झोला बोकेर झोले पत्रकार भयो भन्दैमा हाम्रो तपाईँले त्यतिकै छोडिँदैन।
कालो करतुत गर्ने काला बजारीहरूसँग म एक सेकेन्ड पनि झुक्ने छैन। हाम्रो ज्यान जोखिममा पर्ला जस्तो भयो।
अक्वा बुद्ध भूमि खाद्य वितरण गरेको हामीले पाएन भने हामी त्यसमा कुनै कम्प्रोमाइज हुँदैन। हामी 24 घन्टाको टाइम दिँदैन, उहाँहरूलाई बन्द गरिदिन्छौँ अवश्य र अवश्य गर्छौँ।
अवश्य पनि।
किनभने
तपाईँलाई पनि हामीले छोड्नेवाला छैन। झोले पत्रकार
त्यही त।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजन साथसाथै युट्युब च्यानल पूजा फिल्म्स मार्फत कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद घटना साथै विभिन्न घटनाको जस्ताको तस्तै खुलासा गर्ने गर्छु, पर्दाफास गर्ने गर्छु। आज पुनः तपाईँ समक्ष उपस्थित भइसकेको छु र यहाँहरूलाई बारम्बार मैले देखाइ नै रहेको छु पानीभित्रको कालो बजारी। यहाँले हेरिरहनु भएको छ पानीभित्र कस्तो कालो बजारी भइरहेको छ, यहाँहरूलाई थाहा पनि भइसकेको छ। र सायद जुन जुन कम्पनीको भिडियोहरू मैले तपाईँ समक्ष प्रस्तुत गरेको छु त्यो हेरिसक्नु भएको छ र यहाँहरूलाई पनि अवश्य अब काठमाडौँमा साँच्चीकै हामी पानी किनेर पिउने लायक छ कि छैन भन्ने विषयलाई लिएर यहाँहरू चिन्तित हुनुहुन्छ र अब कस्तो पानी पिउनुपर्छ त यो विषयमा पनि तपाईँहरूलाई चिन्ता लागिरहेको छ। र हामी तपाईँहरूलाई सधैँ राम्रा कम्पनीहरूका पनि हामीले भिडियो बनाएका छौँ, जुन ठाउँमा जाँदाखेरि सबै मापदण्डहरू पुरा भएका ठाउँहरू कम्पनीहरू पनि छन्। ती कम्पनीहरू स्वच्छ छन्, सुन्दर छन्, हामी ती पनि देखाउनेछौँ। किनभने राम्रोलाई राम्रो भन्नुपर्छ र नराम्रोलाई नराम्रो भन्नुपर्छ। साथै म पूर्ण फेरि अक्वा बुद्ध यहाँहरूलाई याद गराउन चाहन्छु, होराइजिङ हाउजिङ नेरै रहेको अक्वा बुद्धमा आएको छु। अक्वा बुद्धको साउनीले मलाई धम्की दिनुभयो र विभिन्न यस्ता धम्कीहरू आइरहेका छन्, तर मलाई केही फरक पर्दैन। जबसम्म यदि नेपाली नागरिक, नेपाली जनता र आम नेपाली नागरिक, काठमाडौँवासी र काठमाडौँ मात्रै नभएर म नेपालभरिका विभिन्न ठाउँमा रहेको कम्पनीहरूमा पनि जानेछु। कतिखेर कुन ठाउँ पुग्छु भन्ने कुरा यहाँहरूलाई थाहा रहने छैन र म त्यो ठाउँमा पुगेर भिडियो प्रसारण गर्नेछु। र सकेसम्म मेरो चाहना यो हो, जबसम्म हामी बाँचेका छौँ कि स्वच्छ पानी पिउनु पर्छ। मेरो मान्यता यति मात्रै हो कि तपाईँहरू कालो बजारी नगर्नुहोस्, इमान्दारले मापदण्ड पुरा गर्नुहोस् ताकि नेपाली जनताहरूले स्वच्छ पानी पिउन पाउन्। काठमाडौँवासी मात्रै होइन, अहिले हामीले काठमाडौँभित्रका फ्याक्ट्रीहरूमा मात्रै छड्के गरिरहेका छौँ। जब काठमाडौँ बाहिर छड्के गर्छौँ त्यतिखेर पनि त्यहाँका कम्पनीहरू पर्न सक्छन्। त्यसैले जहाँ जुन ठाउँबाट हेर्नु भएको छ प्लिज सुध्रिनुहोस्, आफ्नो कम्पनीलाई मर्मत गर्नुहोस् ताकि तपाईँले बजारमा जस्तो सुकै पानी पठाउँदा तपाईँको स्वयं परिवार पनि बिरामी हुन सक्छ भन्ने सोच बनाउनुहोस् र स्वच्छ पानी बेच्नुहोस्। बरु रेटमा केही तलमाथि गर्नुहोस्, सकेको मूल्य सही मूल्य लगाउनुहोस् र स्वच्छ पानी दिनुहोस्। किनभने हामी सम्पूर्णले यदि राम्रो चिज पाउँछौँ भने पैसा हाल्न कुनै गाह्रो छैन। त्यसैले गर्दा म यहाँहरूलाई भन्न चाहन्छु, होराइजिङ हाउजिङको जुन नजिकै रहेको अक्वा बुद्ध की सञ्चालिकाले मलाई धम्क्याउनु भएको छ। उहाँले भन्नुभएको छ, झोले पत्रकार मेरोमा भ्युज बढाउनको लागि आएर अनैतिक भिडियो निकाल्नुभयो, अनावश्यक दबाब दिनुभयो, जे पाए त्यही भिडियो निकाल्नुभयो। म एकदमै सही छु, मेरो कम्पनी केही भएको छैन, मैले गरेको काम एकदमै सही हो, मेरो फ्याक्ट्रीले निकालेको पानी एकदमै राम्रो छ, मेरो स्वच्छ छ, मापदण्ड पनि पुरा छ, सबै कुरा भन्नुभएको छ। र उहाँले मलाई कल गरेर धम्क्याउनु भएको भिडियो तपाईँ समक्ष पेश गर्न चाहन्छु, हेर्नुहोस् यो भिडियो।
हाम्रो न बाहिरको कम्प्लेन छ न के छ, तपाईँको भ्युज बनाउनलाई हाम्रो बेइज्जत गर्नलाई तपाईँले भिडियो खिचेर एउटा आउने मान्छेले गरेको ठाउँमा आएर भिडियो बनाएर तपाईँले हाल्नु भएको रहेछ होइन।
कुन ठाउँमा?
त्यही त होराइजनको त्यो गेटनिर आएर तपाईँले त्यसरी हाल्न त मिल्दैन नि त। त्यसरी हाम्रो कि त बाहिर ग्राहकले हाम्रो कम्प्लेन बुझाउनु पर्यो होइन। तपाईँले त्यसै यस्तो बिजोग हरि बिजोग भनेर हालिदिँदाखेरि भोलि बिहान हामीलाई धक्का पर्दैन, हामी पनि गरिब खाने मान्छे। तपाईँले चाहिँ आफ्नो भ्युज बढाउनुको लागि त्यसरी हाल्न पाइन्छ त?
हामीले भ्युअर्स बढाउनलाई गरे हो कि त्यो कम्पनीले नै आएर तपाईँले त्यहीँनिर होइन, तपाईँले
कम्प्लेन कसले ल्यायो? हाम्रो जाँचसहित आउनु न कम्प्लेन। तपाईँले हाम्रो खानेपानी यतातिर जम्मा हुन्छ भने स्टोक पानी त्यो प्लास्टिकको भाँडामा यता कालोमा जम्मा हुन्छ। तपाईँले हाम्रो खानेपानी जम्मा हुने ट्याङ्की हेर्नुभयो? भित्र हेर्नुभयो?
होइन बाहिर
अहिले पनि आउन सक्नुहुन्छ तपाईँ। हाम्रो खानेपानी ट्याङ्की जम्मा हुने ट्याङ्की स्टिलको भित्र छुट्टै छ।
हाम्रो त्यो पानी जम्मा हुने पानी छुट्टै छ त्यो।
होइन, तपाईँको संरचना पुरा छ, तपाईँले आफै स्वीकार्नु भएको छैन। त्यहाँ त्यत्रो मार्क्स तपाईँको न लेबल छ न ट्याग छ, होइन?
कहाँ स्वीकार्ने त्यो एउटा नयाँ मान्छेलाई, आउने मान्छेलाई तपाईँले दबाबमा पारेर चारैतिरबाट क्यामेरा गरेर कहिले नजानेको कहिले नबुझेको मान्छेलाई आएर तपाईँले दबाबमा पारेर भिडियो बनाएर भ्युज बनाउन पाउनुहुन्छ तपाईँले?
तपाईँको भिडियो भिडियो बनाएको रहेछ, तपाईँ सिडिओ कार्यालय जानु, होइन?
कुन सिडिओ साहबको होइन, आदेशमा हाम्रो कम्प्लेन आउनु पर्यो।
होइन, जिल
हाम्रो बाहिर ग्राहकले हाम्रो फ्याक्ट्रीको पानीको कि ल्याबमा पनि हाम्रो ल्याब टेस्टहरू सबै रिपोर्टहरू हेरी नहेरिकन सबै नहेरिकन तपाईँले किन हाम्रो भ्युज हाम्रो उयो गर्नुको लागि तपाईँले आफ्नो भ्युज बढाउन आफू पैसा कमाउनलाई त्यस्तो गर्ने तपाईँले?
तपाईँ भ्युवर्स, हामी भ्युवर्स
होइन, तपाईँले गर्नुहोस्को कुरा होइन, तपाईँ हामीभन्दा जान्ने बुझ्ने पत्रकार रहेछ होइन, कुन पत्रकार हो म चिन्दिनँ।
होइन, तपाईँहरूले आफूले गल्ती गरेको,
तपाईँले त्यसरी हामीलाई नसोधिकन हाम्रो बिना कसरी के गल्ती भयो हाम्रो भन्नु नि त, के गल्ती भयो ल भन्नु त, हाम्रो
तपाईँको गल्ती त्यत्रो गल्ती तपाईँले त्यहीँ भिडियोमै स्वीकार्नु भएको छ।
के गल्ती छ, के गल्ती भिडियोमा कसरी स्वीकार गर्यो? एउटा नजान्ने आइमाईलाई आएर तपाईँले ऊ गरेर आएर त्यस्तो भिडियो बनाउन पाइन्छ तपाईँले?
ठिकै छ नि त। तपाईँ अब यसरी हामीसँग फोनमा बोल्नुभन्दा पनि कानुन छ, कानुनी प्रक्रियामा जानुहोस् है, अनि त्यसरी यो गर्नुहोस्।
पहिला भएर पनि राम्रो काम गर्नुभएको रहेछ भनेर तपाईँले एकातिर बोल्ने, हाम्रो अरू फ्याक्ट्रीहरू कति लच्छालिङ्गा छन् तिनीहरूको भिडियो तपाईँकोमा हाल्ने, एउटा महिलाले गरेको माथि तपाईँले हेपेर एउटा भिडियो बनाएर तपाईँले हाल्ने, भिडियो बनाएर हाल्ने, तपाईँले कुन फ्याक्ट्रीको हाल्नु भएको?
कतिवटा फ्याक्ट्रीको हालेको छ तपाईँले हेर्नुभयो होला नि, होइन?
किन हाम्रो होइन?
अरू सब
ल ठिक छ, तपाईँले हाल्न पनि पाउनुहुन्छ, ल तपाईँ पत्रकार हो अरे कि कमसेकम पनि त हाम्रो बाहिर ग्राहकसँग बुझेर हाम्रो कम्प्लेन एउटा भए त हाल्ने हो नि त। तपाईँ फ्याक्ट्रीमा आएर त्यसो डरमहरू देखाएर तपाईँले हाल्न पाउँछ सही।
ड्रम देखाएको तपाईँको सबै त्यो भिडियोमै छन्, सबै देखिएको छ, प्रुफ होइन? प्रुफ त्यहीँ हेर्नुहोस् न।
भिडियो देखाएर तपाईँले एउटा म पत्रकार हो भनेर तपाईँको आमले चाहिँ माथि आएर त्यसो चारैतिरबाट क्यामेरा लगाएर तपाईँले त्यसो गर्न पाउनुहुन्छ? हाम्रो स्टिकर लगाएको भित्र कसरी स्टिकर लगाउने? बाहिर स्टिकर लगाउँदै थियो, तपाईँले स्टिकर लगाउन भनेर भित्र कसरी जाँदैन?
तपाईँको लेबल
जाँदै हामीले स्टिकर लगाएर लगाइराखेका छौँ हामी पानी भित्र राखेको भरेको ठाउँमा उतिखेर तपाईँ जाँदा बित्तिकै स्टिकर लगाउनुपर्छ भने के छ त?
तपाईँको
तपाईँले अर्काको होइन, ल कानुनमा तपाईँको त्यस्तो तपाईँले हाल्नुभएछ, कानुनमा जान्छौँ हामी, तपाईँले त्यतिकै छोडिँदैन।
लेबल हामीले खिचेका छौँ, लेबल माथि।
यहाँ आएर ग्राहकसँग बुझेर हाम्रो पनि इज्जत हुन्छ।
हुन्छ हुन्छ, ठिक छ, ठिक।
यहाँ फेरि म ऊ बोलेको होइन, त्यो फोटो खिचेर भिडियो खिचेर हाल्नु भयो, म त्यो बोलेको होइन।
होइन, तपाईँहरू कानुनी प्रोसेसिङमा जानुहोस्।
कानुनमा गएर तपाईँ पनि ऊ गर्नुपर्छ। तपाईँ एउटा झोला बोकेर झोले पत्रकार भयो भन्दैमा हाम्रो त्यसरी बदनाम गर्न पाइन्छ मान्छे त आउने मान्छेको तपाईँले?
ठिकै छ, हजुरलाई लाग्दो रहेछ होइन, हामी झोले नै पत्रकार भयौँ, म झोले नै हो, तपाईँले होइन अपशब्द नबोल्नुहोस्।
एउटा झोले पत्रकार त झोलेको इज्जत के हुन्छ? झोलेले त्यस्तो काम गर्छ, एउटा नबुझिकन त्यही हाल्छ, बाहिरको आएर 5 मिनट आएर फ्याक्ट्रीको केही कुरा बुझ्नु छैन त्यतिकै भिडियो गरेर हाल्न पाइन्छ?
त्यही त, हामीले केही बुझेका छैनौँ।
ल्याब टेस्टमा हिँड्नु तपाईँ, ल्याब टेस्टमा हिँड्नु, हाम्रो कम्प्लेन के के छ, कहाँ के छ, अनि त्यहाँबाट मात्र तपाईँले त्यो भिडियो गर्नुपर्छ। तपाईँलाई पनि हामीले छोड्नेवाला छैनौँ। झोले पत्रकार।
त्यही त।
दर्शकबिन, तपाईँले सुनिसक्नुभयो उहाँले के भन्नुभएको छ भिडियोमा। भ्युअर्स बढाउनको लागि झोले पत्रकारले निकालेको भिडियो म छोड्दैन भन्नुभएको छ। उहाँले के गर्नुहुन्छ मलाई थाहा छैन, तर आम नेपाली नागरिक जुनसुकैलाई पनि जे जहाँ अन्याय पर्छ त्यो विरुद्धमा म जोसुकैले धम्की दिए पनि म सही गर्दैछु र सही हुँदा हुँदै जेल जानुपर्छ भने पनि म तयार छु। तपाईँको नजरमा म झोले हुँ भने झोले पत्रकारै सही, तर तपाईँहरू जस्ता यस्तो घिनौना काम गर्ने, कालो बजारी गर्ने कालो करतुत म छोड्ने छैन। तपाईँहरूले दिएको धम्की म आरामले एक्सेप्ट गर्नेछु, किनभने नेपाली आम नागरिकले स्वच्छ पानी पिउनुपर्छ भन्ने मेरो मान्यता हो। उहाँहरूले पैसा हालेर किनिसकेपछि म यो चाहन्छु कि उहाँहरूले स्वच्छ पानी पाउनुहोस्। र उहाँले भन्नुभएको छ ल्याब टेस्ट हामीले बारम्बार गर्थ्यौँ।
ल्याबमा चाहिँ चेक गर्ने कता छ तपाईँहरूको ल्याब चाहिँ कता हो?
तपाईँको ल्याब छैन भाइ?
ल्याब चाहिँ छ, ल्याब चेक गर्छ।
छैन। कहाँ छ? कहाँ
कसले चेक गर्छ? खै एउटा दाइ आउनुहुन्छ, पानी लिएर जानुहुन्छ बोतलमा।
यहाँ चाहिँ छैन चेक गर्ने?
यहाँ छैन दाइ, यहाँबाट लाने अन्त लगेर अन्तै लगेर चेक गर्ने त्यसमा।
स्टिक भयो।
स्टिच।
अनि यहाँ कसले हेर्छ? इन्चार्जको
यो
पानी त डेली चेन्ज गर्नुपर्छ।
डेली डेली गर्नु पर्यो नि होइन? यो तपाईँको 6-6 दिनसम्म गरेको छैन। हजुर हजुर हजुर।
त्यो फेल भइहाल्छ। यो गीत गाउनु
हामी यो देखाउँछौँ। आज उच्च गुणस्तर विभागको सम्पूर्ण टिम हाम्रो साथमा छ र हामीले यहाँको टेस्ट गरायौँ। उहाँले हामीलाई धम्की दिनुभयो। 15 दिनको समय सुध्रिने समय दिँदा दिँदै पनि उहाँले धम्की दिइसकेपछि, उहाँले मलाई फोनमा अनैतिक बोलिसकेपछि, अपशब्दहरू प्रयोग गरिसकेपछि उहाँ, तर म यो चाहन्छु कि अब भने कसैलाई पनि सुध्रिने मौका शुद्ध दिनुहुन्न जस्तो मलाई लाग्छ। किनकि जसलाई सुध्रिने मौका दिँदाखेरि उल्टै हाम्रो ज्यान जोखिममा पर्ला जस्तो भयो। हामीले गरेको काम गलत ठहर्याउने उद्देश्य लिएर हिँडेको जस्तो देखियो। र म यहाँहरूलाई यो देखाउन चाहन्छु, यो कम्पनीको न त पान बिल देखियो त्यहाँ, न त कागजात देखियो। जब हामी उच्च गुणस्तर विभागको टिमसहित पुग्यौँ, साउनी फरार भएको देखियो र त्यहाँ काम गर्ने सम्पूर्ण लेबरहरूले हामीलाई थाहा छैन कहाँ हुनुहुन्छ, हामीसँग नम्बर शुद्ध छैन भन्नुभयो। उहाँको नम्बरमा हामीले फोन गऱ्यौँ, जुन नम्बरबाट मलाई धम्की आएको थियो त्यो नम्बरमा हामीले फोन गऱ्यौँ, उहाँले उठाउनु भएन। हामीले भन्दा पनि गुणस्तर विभागका कर्मचारीले फोन गर्नुभयो, तर उहाँले उठाउनु भएन। साँच्चीकै यहाँको अवस्था कहाली लाग्दो छ, यहाँहरूले हेरिसक्नु भएको छ र यहाँ आज प्रमाणित गरिसक्नु भएको छ। अब तुरुन्तै सिल, उहाँलाई आज लेटर शुद्ध लेखिएको छ र उहाँको कम्पनीमा के के कमी कमजोरी थियो सबै स्पष्ट हामी स्क्रिनमा राखेको पेपरमा हेर्न सक्नुहुन्छ। उहाँको कम्पनीमा ओजन छ, न त मापदण्ड पुरा गरिएको छ, न क्राइटेरिया पुरा गरिएको छ। अर्काको जारमा पानी भर्ने, अर्काको बोतल ल्याएर पानी भर्ने,
यो अरू पनि भयो, यो पनि लेभल छैन, यो बिना लेभल हो।
लेबलै बिना सबै प्राय जुन कुनैमा लेबलै छैन, तपाईँलाई हामी देखाउँछौँ। बिल काटिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। लापरवाही तरिकाले जहाँ खुलियाम पाउने बिलमा बिल काटिएको छ। अब भने यहाँ कुनै चिज मापदण्ड क्राइटेरिया पुरा गरिएको छैन। हामी खाद्यका अधिकारीले गरेको अनुगमन पनि तपाईँलाई देखाउँछौँ यस भिडियोमा।
फिलिङ गर्ने यो सेक्सन हो, डिस्प्याच गर्ने यो सेक्सन हो कि सर?
फिलिङ त्यसो गरेर मोटर यहाँ छु, बिजली छैन, यो बिचमा छ। फिलिङ गर्ने ठाउँ अगाडि हुनुपर्छ, ओजन ट्याङ्कीबाट आउनुपर्छ।
त्यो छैन।
जार सफा गर्ने कहाँ छैन, जाने कहाँ सफा गर्छ?
ठाउँ पनि तपाईँले हेर्नुभयो, यो खुल्ला गरिरहेछ कि त्यो ओजन हेर्नु त कहीँ पनि छैन ओजन। यो फिल्टरहरू पनि त तपाईँको यो पुरै लिकेज छ सबै त्यो
भनेर छान्न पऱ्यो नि।
होइन। यो त कहाँ यसरी हुन्छ?
फिल्टर त छ हाम्रो होइन, उहाँबाट फिल्टर छानेर आउँछ।
हजुर, बाट आएको पानी तपाईँ यहाँबाट फिल्टरिङ भएर यहाँ फेरि फोहोर आउँछ कि भनेर यो कपडा लगाउनुहुन्छ भने कसरी चाहिँ यो सम्भव भयो त? हटाएको छ, त्यो पनि हाल्ने हुन्छ। सेतो कपडा लगाएको भनेर मैले भिडियो देखाएँ।
ए उहाँले चाहिँ हटाइदियो।
अहिले चाहिँ हाल्नु, अहिले हटायो, निकाल्दै थियो नि मैले भने नि सेतो कपडा पुरै यो लिकेज।
दर्शकबिन, तपाईँले हेरिसक्नुभयो खाद्यको टिमले गरेको अनुगमन र अन्तिममा खाद्यका अधिकारीसँग हामीले जवाफ लिएका छौँ। हेर्नुहोस् यस भिडियोमा।
48 घन्टाभित्र उहाँलाई उपस्थित हुनु भनेर जानकारी गराएका छौँ र 48 घन्टाभित्र पनि उहाँहरू आउनु भएन भने हामी फेरि जिल्ला प्रशासन कार्यालयसँग सहकार्य गरेर र हामी यहाँहरूकै सहयोगमा यो कारखाना चाहिँ बन्द गर्ने यहाँहरूलाई जानकारी गराउँछौँ र त्यो हजुर गर्छौँ।
अवश्य पनि हजुर,
र त्यस्तै जुन अघि हामी धापासी प्रयाग मार्ग 8 स्थित के अरे बुद्धभूमि अक्वा बुद्धभूमि खानेपानी उद्योगले जुन एक्वा बुद्ध ब्रान्डको जुन पानी उत्पादन गरेको थियो, जहाँ पनि निर्देशिका बमोजिम हामीले पाएका छैनौँ र दुईवटा जारहरूको औपचारिक रूपमा हामीले गुणस्तर विश्लेषणको लागि 2000 पानी हामीले नमुना सङ्कलन गरेका छौँ र त्यो चाहिँ अब तुरुन्त आज नै हामी प्रयोगशाला पठाउँछौँ।
हजुर, अक्वा बुद्ध,
त्यो अर्को पाटो भयो। त अर्को पाटो के छ भन्दाखेरि निर्देशिका बमोजिम पानीको गुणस्तर राम्रो आए तापनि मानौँ आयो भने पनि निर्देशिका बमोजिम यदि कसैले सञ्चालन गरेको छैन भने हामी उसलाई बन्द गर्ने अधिकार खाद्य प्रविधि गुणस्तर विभागलाई छ होइन।
हजुर।
उहाँलाई पनि हामीले पत्र काटेका छौँ र 48 घन्टाभित्र उहाँहरू आउनु भएन भने हामी यो यावत जति पनि उद्योगहरू निर्देशिका विपरीत सञ्चालनमा छन् यहाँहरूको सहयोगमा, जिल्ला प्रशासन कार्यालयको सहयोगमा हामीले अब यिनीहरू बन्द गर्छौँ। किनभने दूषित खाद्य वस्तु, पानी जस्तो वस्तुहरू चाहिँ उत्पादन गर्ने र उपभोक्तालाई एउटा बिक्री वितरण गर्ने अधिकार कसैलाई पनि छैन। मानव स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने वस्तु, खाद्य वस्तु, त्यसमाथि पानी जस्तो कुरो चाहिँ बालक, वृद्ध, युवा, गर्भवती सबैले खानुपर्ने भएको कारणले गर्दा यस्तो कुरोको गुणस्तरमा सम्झौता गर्न सकिँदैन र तुरन्त हामी यसलाई चाहिँ बन्द गर्ने प्रतिबद्धता यहाँलाई प्रकट गर्दछौँ हामी अहिले।
दर्शकबिन, सम्पूर्ण कुराहरू हेरिसकेपछि अवश्य पनि यहाँ सम्पूर्ण दर्शकले माया गरेर संसारभर छरिनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदी बहिनी समक्ष यस भिडियोलाई पुर्याइदिनु हुनेछ भन्ने आशा राखेको छु। कालो करतुत गर्ने काला बजारीहरूसँग म एक सेकेन्ड पनि झुक्ने छैन। जहाँ जहाँ यो कालो बजारी गरिरहनु भएको छ सुध्रिनका लागि म अनुरोध गर्दै बिदा हुन चाहन्छु। कुशलभ केसी, हस्त नमस्कार।